हेलो एभ्रिवान, यति बेसी गर्मी छ कि यहाँ यत्तिकै चाहिँ हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ पसलमा आइपुगिसक्यौँ, सबै हेर्नु बस्यो। चाहिँ वाइन ग्लास चाहिरहेको थियो, यहाँ यतिको चाहिँ सघाउनु पर्ने हुन्छ है आमालाई। हामी चाहिँ अहिले भेजीहरू सबै किनिसकेर फर्किसक्यौँ। Hello everyone, Sewa and welcome back to my YouTube channel. म चाहिँ new day and new vlog लिएर आइसकेको छु। अहिले चाहिँ यहाँको कति 4 बजिसकेको छ। म चाहिँ 4 बजीतिर भिडियो स्टार्ट गर्दैछु। अनि अब हामी चाहिँ मेरो छोरा पनि उठिसक्यो, अनि म चाहिँ यहाँ खाजा बनाउनु पऱ्यो भन्दैछु कि, अनि खाजा कफी खाएर अनि फेरि एकछिन बाहिर उयोहरू लिन जानुपर्ने छ। मेरो किचनको सामानहरू अलिअलि सकिरहेछ, अनि म चाहिँ त्यहाँ जानुपर्ने छ। सो हेर्दै गर्नु होला, स्टे ट्युन गाइस। यति बेसी गर्मी छ कि यहाँनिर कुरै नगर्नु होला। सो म चाहिँ यहाँनिर गाउनमा बसिरहेको छु, सजिलो हुन्छ नि त घरमा बस्दा त गाउन लाएर बस्नु। सो म चाहिँ अनि ब्रेड अनि अन्डा बनाउन आँटेको छु, अनि अरू चाहिँ फ्रुट्सहरू छ, अनि त्यही हो अब बनाउन आँटेको छु है त। सुरु सुरु भन छोरा, सुरु भन। अब चाहिँ हामी सुरु गर्छौँ। मेरो कफी चाहिँ कहाँ गयो? मेरो कफी चाहिँ यहाँ चाहिँ।
यसरी खाने हो त्यो त। हेर त सानो यसरी।
गुड बोय, यो खानुहोस् हस्, गुड भएर हस्। हामी चाहिँ खाजा साजा खाएर
हामी चाहिँ खाजा साजा खाएर।
निस्किँदा चाहिँ रातै पर्न आँटिसक्यो। झन् यो रुखको तल छारीमा त अँध्यारो देखेको क्या। हामी चाहिँ निस्किसक्यौँ। यता पानी पर्नु नि आँटेको जस्तो छ यता पनि। यहाँ पहिला त यता कस्तो जङ्गल थियो हेर्नु न। अहिले हाम्रो मेन गेटको छेउछेउमा त यस्तो बिल्डिङहरू यति राम्रो राम्रो बनाएको छ कि अब झन् यताको सबै सकिएपछि त झन् कति राम्रो देख्छ। पुरा झोडी थियो यार पहिला त यता म आउँदा, अहिले राम्रो भएको छ। अनि हामी चाहिँ अब निस्केको अहिले सुरुमा चाहिँ उर्ली जाने, अनि उर्लीमा गएर चाहिँ मेरो छोराको त एउटा बोतल किन्नुपर्ने छ क्या, पानी खाने बोतल। अस्ति नै हिजो कहाँ छोडेछु कि मैले, एउटा त बिग्रियो, एउटा चाहिँ कहाँ मैले छोडिराखेर आएछु। अनि त्यही भएर म चाहिँ अब बोतल हेर्नु जान्छु, छ कि छैन तर। अनि त्यसपछि चाहिँ म यता भेजी किन्नु आउँछु। त्यही हो, रात पर्नु लागिसक्यो, अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। मेरो भिडियो चाहिँ त्यति लामो चाहिँ हुँदैन होला, के कति हुन्छ हेर्दै जाउँ। अब बाउसहरू चाहिँ ऊ तल पुगिसक्यो, यहाँ लाइटै बलिसक्यो आज। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ छ। पहिला मैले यहाँ भिडियो बनाएको थिएँ। यो त्यति चाहिँ हिँड्नुपर्ने हुन्छ है, लाइट बालेर उज्यालो होइन। यो मेरो छोरा चाहिँ हिँड्नु खोजेर चुरमुरिरहेको छ यहाँ। अनि यति राम्रो शीतल तर झोडी झोडी भएछ हौ आजकल त यता। अस्तितिर त सफा थियो, अहिले त झारहरू ठुलो ठुलो भएछ अनि झोडी हुन थालेछ। यस्तो क्या झार पलाएर। पहिला मैले एकचोटि यो भिडियो बनाएको छु यहाँको पनि, हेर्न सक्नुहुन्छ तल गएर। सो यस्तै छ यहाँको। यहाँबाट चाहिँ उर्ली मल यहाँबाट भित्र पस्छ क्या, हामी चाहिँ त्यहाँ आएको। अनि एकछिनमा चाहिँ उ त्यो बिल्डिङको पछाडि जाने हामी, सो त्यही हो। अनि शीतल पनि छ, मेरो छोरा हिँड्नु खोजेर हैरान छ। कस्तो चिसो चरा यहाँनिर है, भित्रको एयरकनको चिसो यहाँसम्म चिसो आउँदो रहेछ। यहाँबाट छिर्ने। अब हामी चाहिँ पसलमा आइपुगिसक्यौँ यहाँ। अब चाहिँ म यहाँ खोज्नु लागेको छु, बोतल पाउँछ भनेको सुनेको थिएँ, तर पाउँछ कि पाउँदैन। यहाँ सबै पाउँछ क्या, छुरीहरू सबै यस्तो उयोहरू पाउँछ। यहाँ सोध्नु पऱ्यो पहिला बोतल।
कि छैन भनेर। यस्तो प्लेट पनि रहेछ हौ यहाँनिर, बरको प्लेट। मैले पहिला कप यहीँबाट लगेको थिएँ। यहाँ भेटाउनु चाहिँ भेटायो, तर कस्तो छ भन्ने नै उयो भएन। यहाँ रहेछ बोतलको आइटम। रविश मन पर्यो? त्यो मन पर्यो? त्यसमा त उयो छैन, स्ट्र नै छैन बाबा। ओ के रहेछ बाबा? के छ बाबा? स्ट्र छ? छैन नि स्ट्र। यहाँ छनु चाहिँ राम्रो राम्रो देखेको छ, तर मेरो छोरालाई हुने खालको चाहिँ यो रोको रहेछ। हेरौँ कस्तो हुन्छ अब। म त थचक्कै भुइँमै बसेँ हो। यो मन परेछ। चाहिँ वाइन ग्लास चाहिरहेको थियो, यहाँ ठ्याक्कै मैले भेटाएँ। अब म वाइन ग्लास लान्छु। ल जाने हस्, मैले यति किनेँ। भाँडाकुँडाहरू गमलाहरू पनि कति धेरै पाउँछ क्या, कस्तो राम्रो राम्रो छ। सबै थोक पाउँछ यहाँनिर। यस्तो किचनको सामानहरूदेखि लिएर सबै राम्रो राम्रो छ। अलिक एक्सपेन्सिभ चाहिँ छ, तर सबै थोक पाउँछ। स्ट्रोलरहरू पनि पाउँदो रहेछ यहाँ माथि, स्ट्रोलरहरू है, ट्रली चाहिँ हामी त्यहाँ किनिसक्यौँ। अब चाहिँ अर्कै यता मलमा आउँदैछौँ। अब त्यहाँ चाहिँ हामी भेजी किन्ने हो। यहाँनिर छ त्यो मल चाहिँ यताभित्र। अनि यहाँ आइपुग्नु लाग्यौँ। अब हामी भेजी किन्छौँ। यहाँ आइसक्यौँ भेजी पसलमा। अनि मेरो हेल्पर यहाँ आऊ, तिमी हेल्पर हो? ए अब म यहाँ भेजी लिन्छु। भेजी लिनुपर्ने छ। यतिको चाहिँ सघाउनु पर्ने हुन्छ है आमालाई। अब टिपेर हाल्छ त्यसले।
गुड। ट्रली भन्दा सानो मान्छेले ट्रली कुदाइरहेको छ यहाँ, अब के भन्नु अब।
हामी चाहिँ अहिले भेजीहरू सबै किनिसकेर फर्किसक्यौँ। अहिले चाहिँ हामी बाटोमा छौँ। हामी चाहिँ यता सर्टकटको बाटोबाट आउँदैछौँ। सो सबै कामहरू सक्यो, वाकिङ पनि भयो, फ्रेस पनि भयौँ। छोरा र बुढा चाहिँ पर आउँदैछ, देखेकै छैन। सो यही थियो आजको भिडियो चाहिँ। त्यस्तो लामो भिडियो चाहिँ भएन होला। यदि तपाईँलाई यो भिडियो मन परेमा like, comment and share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। सो अर्को भिडियोमा फेरि भेट्नेछु। बाई।